ओ भाइ यार दामी, यही कुरा भन्नुहुनेछ यदि तपाईहरुले Hit the Third Case movie हेरेर निस्किनु भयो भने। इन्भेस्टिगेसनवाला मुभी र सँगै R rated bloody violence action movie, यी दुइटैको मजा एउटै मुभीमा लिनु छ भने don't miss this movie Hit the Third Case। र त्यसै पनि यो मुभीलाई नछुटाउनु होला है, थिएटर एक्सपिरियन्स बवाल छ। र एउटा कुरा ध्यान दिनु होला, यो मुभी एडल्ट्सहरूको लागि मात्रै हो, स्ट्रिक्टली एडल्ट्सहरूको लागि मात्रै हो है, किनभने मुभीमा ब्लड र भोइलेन्स एक्सट्रिम लेभलमा छ। झन् क्लाइमेक्समा त पुरै एक्सट्रिम लेभलमा जान्छ। यो मुभीको जुन लास्टको 15 मिनट छ नि, जुन क्लाइमेक्सको part non stop full of action sequences छ र भोइलेन्स र ब्लड एक्सट्रिम है, जुन मैले अघि कुरा गर्दै थिएँ, कसैको हात काटेछ, कसैको गर्दन काटेछ, कसैको खुट्टा काटेछ, लाइक मुखलाई फाडेको छ, एउटालाई त बिचबाट तलवारले फाडेको छ। मतलब भोइलेन्सको मामलामा एक्सट्रिम लेभलमा पुस गर्छ यो मुभीले लास्टमा है। र यो सब हेरेर एकजना लेडी जस्ट मेरै सिटभन्दा अगाडिको सिटमा बस्ने लेडीले भोमिट गरिरहेको थिइन्। सो या यो कुरालाई पनि ध्यान दिएर मुभी हेर्न जानु होला है। मुभीको फर्स्ट हाफमा लाइक केस के हो, इन्भेस्टिगेसन र हल्का फल्का रोमान्समा बित्छ। र जब केसवाला एङ्गल सुरु हुन्छ नि, लाइक जुन इन्भेस्टिगेसनवाला एङ्गल, लाइक त्यति बेलादेखि नै तपाईँलाई थ्रिल र जुन हुक हुन्छ नि, एउटा इन्टेन्सिटी हो, त्यो बनाएर राख्छ मुभीले। र सँगै जुन केस छ नि, जुन मर्डरवाला जुन सिनहरू, त्यो आफैमा डिस्टर्बिङ छ। र झन् सेकेन्ड हाफको बारेमा त के भनौँ, एन्टरटेनमेन्ट फुल अन है, मजा फुल अन छ सेकेन्ड हाफमा, थ्रिल पुरै छ, ब्याकग्राउन्ड म्युजिक त्यस्तै पावरफुल र जुन एक्सन जुन अघि मैले तपाईँलाई भने लाइक 15 मिनटसम्म non stop violence bloody action चल्छ। अब तपाईँ सोच्नुहोस् है, 150 जना साइकोहरू एकै ठाउँमा छन् र त्यसमा झन् हिरो महासाइको, अब सोच्नुहोस् कस्तो खालको ब्याटल होला। र एक्सन पनि यो होइन कि लाइक भिलेनहरू आइरहेछन्, हिरोले मारिरहेछन् एकदम इजी वेमा, त्यस्तो केही होइन। त्यो ट्रेडिसनल टाइपको एक्सन हेर्न मिल्दैन, कोरिडोरमा प्रोपर क्रिएटिभ एक्सन सिक्वेन्स हेर्न मिल्छ र यसले फिल गराउँछ कि मेहनत गरिएको छ है लाइक एक्सन सिन्समा। र जसरी पनि एक्सन सिन्सहरूलाई डिजाइन गरेको छ, कोरियोग्राफ गरिएको छ, एकदमै मजा आउँछ हेर्नलाई। फिल्मको ब्याकग्राउन्ड म्युजिकले मुभीलाई झन् दामी बनाइदिन्छ है। लाइक एक्सन सिन्सहरूमा जुन बीजीएम युज गरेको छ एकदम पावरफुल छ, सिन्सहरूलाई अझै दामी बनाइदिन्छ। फिल्मको हिरो नानी भाइ क्या पर्फर्मेन्स दिएका छन् है, अहिलेसम्मको बेस्ट पर्फर्मेन्स है नानीको। यो मान्छेको फ्यान भइहाल्नुहुन्छ यो फिल्म हेरिसकेपछि। एक्लैले पुरै मुभीलाई आफ्नो सोल्जरमा लिएर हेर्छन्, मतलब यो पुरै मुभीको नि धड्कन हो नानी। यो मुभीमा सिटी बजाउने खालको मोमेन्टहरू पनि धेरै छन् र क्लाइमेक्समा क्यामियोजहरू पनि छन् है, क्यामियोजहरू भन्दैछु। र हिटको जुन फर्स्ट पार्ट छ, फर्स्ट पार्ट भन्दा पनि सेकेन्ड पार्ट चाहिँ लाइक हेर्नुभएको छ भने क्लाइमेक्स अझै मजा आउनेछ तपाईँहरूलाई। र जसरी खाना खाइसकेपछि कुछ मिठा हो जाए भन्छ नि, यो मुभी पनि सिद्धिसकेपछि एउटा क्रेडिट सिन छ जसले चाहिँ हिट the fourth केसको लागि सेटअप गर्छ। त्यसैले चाँडै उठेर नभाग्नु होला, दामी छ त्यो पनि है, सरप्राइजले भरिएको। ओभरअल भन्नुपर्दा Hit the Third Case movie हेरेर मलाई बबाल मजा आयो र म स्ट्रङली रिकमेन्ड गर्छु यो movie Hit the Third Case। र कतिजनाले मलाई कमेन्ट सेक्सनमा गाली पनि गर्न सक्छन् कि भाइ नेपाली फिल्म हेर, नेपाली फिल्ममा सपोर्ट गर, किन बाहिरको मुभीलाई लाइक सपोर्ट गरेको। सी अब राम्रो मुभी छ भने म रिकमेन्ड पनि गर्छु, सपोर्ट पनि गर्छु है। र बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले Hit the Third Case movie हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल। र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।